ए मारी ए बाउ गला निरेटियो न अपराधी न न्याय भेटियो आँसी घुमेको।
बुवा आमालाई तपाईँले देखे चिन्नुहुन्न?
चिन्दैन।
सानैमा छोडेर जानु।
हजुर, सम्पर्कमै हुनुहुन्न,
अनि बुवा घर आउनुहुन्न इन्डियाबाट?
आउनु भएको छैन। हे कि त मर्म बुझ्नेलाई थाहा हुन्छ, कि त आँसु पुछ्नेलाई थाहा हुन्छ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन।
केटा केटा बनेर भिड्नुहुन्थ्यो कि केटी केटी बनेर भिड्नुहुन्थ्यो कि केटा केटी बनेर?
केटी
कहिले आमा छोरी बनेर खेल्थ्यौँ दोहोरी, कहिले केटा केटा, कहिले केटा केटी बनेर। हे हामीले पढिसकेपछि आउँथ्यौ तिमी झनै, पढ्दारी गीत गाउँथ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
हे पैसा चोरी अर्कैलाई खुवाउँथ्यौ कापी कलम चोरेर रुहाउँथ्यौ चिया सानेको बोलीले हँसाउन कति जानेको।
कहिलेकाहीँ भोकै बसेको त्यो यादहरू छ?
हजुर, अब नबिना दिउँसो खाना खान जाँदा म पनि उनको घरमा गएर खान्थेँ कहिले कसो।
हाम्रो घर नजिकै छ अनि खाजा खाने पैसा नपुग्ने, रोटी हुन्थ्यो बिहानको, त्यही खाएर आउँथ्यौँ।
नमस्कार लसो फ्याफुल्ला जोजोलपा झोरले तसिधले बामस्ते सेवाहरू छ्याजलो प्रणाम ज्यादो तपाईँ तमाम आदरणीय आमा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुन्टार खोज लेक बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हेर्नु भएको छ भने यतिखेर इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा कार्यक्रम सहजीकरण गर्दै म तपाईँकै सुख दुःखको साथी शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु भने क्यामेरामा भने अमित कँडेल हुनुहुन्छ। तपाईँको अथाह मायाले सिञ्चित कार्यक्रम इन्द्रेणी, इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। सहयोग लिनको लागि अनि दिनको लागि तपाईँले 9841 48 98 35 मा फोन गर्न पनि नबिर्सनुहोला भन्दै भन्दै आजको बसाइमा भने हामीले नवप्रतिभालाई लिएर उपस्थित भएका छौँ। तपाईँले निकै पुराना कलाकारहरूलाई पनि यहाँ भलाकुसारी गर्दै गरेको देख्नुहुन्छ अनि कति पुराना कलाकारको नाम तपाईँले कमेन्टमा लेख्नु भएको छ, उहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, उहाँहरूलाई क्रमशः हामी बोलाउँदै जानेछौँ भने आज नयाँ प्रतिभा हुनुहुन्छ। एकजना बहिनीलाई त तपाईँले इन्द्रेणी.कममै प्रत्यक्ष दोहोरीमा निकै मजाले घम्साघम्सी गरेको पनि देखिसक्नु भएको छ। उहाँको जीवन कथा व्यथा पनि तपाईँले थाहा पाइसक्नु भएको छ भने आज भने हाम्रो साथमा इन्द्रेणीमा पहिलोपटक आउनुभएको बहिनी पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर भने दुवैजना रुकुमबाट हुनुहुन्छ अनि उहाँहरू चाहिँ एउटै विद्यालयमा पनि पढ्नुहुन्छ, निकै मिल्ने साथी हुनुहुन्छ, निकै मिठो दोहोरी गाउनुहुन्छ। पहिले आउँदा एक्लै आउनु भएको थियो, आज आउँदा साथी लिएर आउनु भएको छ। हाम्रो माझमा पहिले नै आइसक्नु भएको नवप्रवेशी बाल कलाकार हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ, नवप्रवेशी उहाँ चाहिँ नबिना के.सी। यसै गरी अर्को प्रतिभा हुनुहुन्छ, निकै मिठो प्रस्तुति दिन सफल। मैले अफेयरमा पनि उहाँको गीतहरू सुने, निकै मजा लाग्यो मलाई। उहाँ पनि आउनु भएको छ, पुजा सेन्चुरी, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
स्वागत छ नबिना।
धन्यवाद अनि नमस्कार भन्नु।
कति राम्री भएर आएको हो नि नबिना।
त्यति साह्रै राम्रो त भएको छैन।
नबिनाले गीत रेकर्ड गराउनु भयो है?
हजुर, गीत रेकर्डिङ भइसकेको छ,
कतिवटा गराउनु भयो?
एकवटा मात्रै।
सुनाउनु न कस्तो रेकर्ड गर्नुभएछ।
ए मारी ए बाउ गला निरेटियो न अपराधी न न्याय भेटियो आँसी घुमेको।
गाउँदा गाउँदै भावुक हुनुभयो नानी, हाँसी घुमेको, मै हो नि अभागी खुसी गुमेको। धेरै कथा अनि व्यथा तपाईँले इन्द्रेणी.कमबाट थाहा पाइसक्नु भएको छ। थाहा पाउनु भएको छैन भने हेर्न सक्नुहुन्छ नबिना के.सी.को बारेमा। त्यस्तै कथा अनि व्यथा बोकेर पुजा सेन्चुरी आउनु भएको छ, हामी उहाँलाई पनि स्वागत गर्छौँ। पुजा नानुलाई स्वागत छ।
धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ?
2-3 दिन भयो।
कस्तो लाग्यो त नि काठमाडौँ?
एकदमै राम्रो।
पहिला आउनु भएको थियो?
आएको थिएन।
के के देख्नुभयो काठमाडौँमा?
धेरै गाडीहरू देखेँ अनि ठुला ठुला घरहरू देखेँ।
रुकुममा छैन यस्तो घर?
1-2 तलाको त हुन्छ, ती ठुला ठुला घरहरू त देखेको थिएन।
अचम्मै लाग्यो होला है?
हजुर।
अरू अचम्म लाग्दो के देख्नुभयो काठमाडौँमा?
जताततै त घुमेको छैन, ठिक ठिकै।
के छ त, काठमाडौँ बस्ने हो कि रुकुम फर्कने हो कि के गर्ने हो?
खै थाहा छैन।
एउटा गीत सुनाइदिनु न त।
हे कि त मर्म बुझ्नेलाई थाहा हुन्छ, कि त आँसु पुछ्नेलाई थाहा हुन्छ, सम्झिए आफन्ती हुन्छ आफ्नोपन, यही त होला नि निर्माया माया भनेको, तिम्रो पीडामा रुन्छ मेरो मन।
कतिजना हुनुहुन्छ घरमा, परिवार को को हुनुहुन्छ?
हजुरआमा, हजुरबुवा, अङ्कल आन्टी अनि फुपू बहिनी।
बाबा मामु
बाबा मम्मा हुनुहुँदैन। बुवाले इन्डियाबाट अर्को लिएर जानुभयो अनि आमा पनि अर्काको जानुभयो।
तपाईँहरूसँग हुनुहुन्न?
सम्पर्कमै हुनुहुन्न।
कति वर्षदेखि यस्तो भयो?
बहिनी 2 वर्षको हुँदा र म 4 वर्षको हुँदा।
अहिले तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त पूजा?
12 वर्षको।
तपाईँ 4 वर्ष हुनुहुन्थ्यो।
हजुर।
बुवा आमालाई तपाईँले देखे चिन्नुहुन्न?
चिन्दैन।
सानैमा छोडेर जानुभयो।
हजुर, सम्पर्कमै हुनुहुन्न,
अनि बुवा घर आउनुहुन्न इन्डियाबाट?
आउनु भएको छैन। इन्डियाबाट नै जानुभयो उता अनि फर्किनु भएको छैन।
भन्नुहुन्छ हजुरबा हजुरआमाले सम्पर्क गर्नु भएन, खोज्नु भएन, चिठी पत्र दिनु भएन केही?
अब सम्पर्कमै हुनुहुँदैन, कुन ठाउँ के गर्दै हुनुहुन्छ केही पनि थाहा छैन।
भनेको जीवित हुनुहुन्छ हुनुहुन्न थाहा भएन? कसैले खबर ल्याएन गाउँटोलका?
बुवालाई त थाहा छैन, मम्मी चाहिँ 5-6 वर्षको हुँदा भेट्न गएको, त्यतिखेर मम्मी चाहिँ सम्पर्कमै हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न।
मम्मीले अर्कै बुवासँग बिहा गर्नुभयो?
हजुर।
अहिले भेटघाट हुन्छ?
मम्मीसँग हुँदैन,
कति टाढा जानुभएछ उहाँ भेट्नु हुँदाखेरि के भन्नुभयो?
3-4 घन्टा लाग्छ होला मम्मीको घर जान।
तपाईँहरू दुईजना एकै ठाउँमा पढ्ने हो?
एउटै स्कुलमा एउटै क्लासमा।
नबिनाको सबभन्दा नराम्रो बानी के हो भनिदिनु त?
नराम्रो बानी त केही पनि छैन, सबै राम्रो छ, साथीहरूसँग मिल्छ, नराम्रो बानी छैन केही पनि।
नबिना, पूजाको के छ नराम्रो बानी भनिदिनु न?
सबै मिलेर बस्ने, खेल्ने, सँगै खाने गर्ने, नराम्रो बानी त केही पनि छैन।
स्कुलमा मात्र सँगै हो कि घरतिर नि सँगै हो?
स्कुलमा सँगै हो, घर अलि टाढा छ। हाम्रो घरदेखि पूजाको घर जान 1 घन्टा जति लाग्छ।
दुवैजना कति क्लासमा पढ्ने हो?
7 क्लासमा।
दुवै कुन कुन पोजिसन आउँछ?
म दोस्रो आउँछु, तेस्रो।
भनेपछि दुईजना कम्पिटिसनमा। अर्को एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ नानुले?
घुम्दै आयो आन्टीको घरमा, राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो पछ्यौरी लिस्यो। आन्टीको घरमा राति राति लालटिनको भरमा, हावा चिसो चिसो, हजुरलाई जाडो भए होला मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो भए होला मेरो पछ्यौरी लिस्यो।
हावा चिसो चिसो। रुकुमको हावा चिसो रहेछ कि काठमाडौँको?
काठमाडौँको।
मन पऱ्यो कि परेन काठमाडौँ, यति मात्र भन्नु त।
मन पर्यो।
अनि तपाईँ के उद्देश्य लिएर काठमाडौँ आउनु भएको भनिदिनुहोस् त। यहाँ आयो भने चाहिँ के हुन्छ भनेर आउनुभएको, गीतै मात्र गाउन आउनु भएको कि भेट्न आउनु भएको कि कसैलाई?
गीत गाउनको लागि आएको।
दोहोरीमा लड्न सक्नुहुन्छ?
हजुर।
ल आज मैले नबिनासँग लड्नुहोस् भन्यो भने तपाईँ कुन भाकामा लड्न चाहनुहुन्छ ल भन्नु त?
चिया छानेको।
नबिना, चिया छानेकोमा लड्ने कुरा भयो, आउँछ?
हजुर आउँछ।
कसले जित्छ होला आज भनिदिनु त?
खै थाहा छैन।
स्कुलमा लड्ने गर्नुभएको थियो कि थिएन दोहोरीमा?
लड्थ्यौँ।
लड्थ्यौँ,
को को लड्नु भएको थियो नबिनासँगै?
हजुर।
पूजा र म भएर लड्थ्यौँ।
कसले जित्थ्यो त्यो बेलामा पूजा?
जित्ने हार्ने हुँदैन थियो,
आज त यहाँ जित्ने र हार्ने हुन्छ नि त, फेरि जित्नै पर्छ, कसले जित्ने ल भन्नुहोस्।
दोहोरीबाटै थाहा हुन्छ।
ल हामी सुरु गर्छौँ त्यसो भए। निकै रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। तपाईँहरू गाउनुहोस्, म चाहिँ नाच्छु है। हुन्छ, कसले सुरु गर्ने?
हे मनमा पनि गुनासो रह्यो इन्द्रेणीमा, तिमीसँग भेट भयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, गुनासो रह्यो तिमीसँग, इन्द्रेणी भेट भयो चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे कति लाग्छ तिर्सना मेटेर खुसी छु, पूजा भेटेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिर्सना मेटेर खुसी भएको छु, पूजालाई भेटेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे नआहो कि फुर्सद नै पाएनौ यत्रो दिनसम्म, भेट्न नै आएनौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, फुर्सद नि पाएनौ यति दिनसम्म, भेट्न नि आएनौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे चिन्या छु म नबिना नाउँबाट भर्खर भर्खर आकी छौ गाउँबाट चिया छानेको, बोलीले हँसाउन कति जानेको, नबिना नाउँबाट भर्खर भर्खर आकी छौ गाउँबाट चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ए तिमी हिँड्यौ वास्ता नदिने बनेर, बसेकी थिए आउँछौ कि भनेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, नदेझै बनेर पर्खेकी थिए आउँछौ कि भनेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
हे भन दोरी कहाँ कहाँ गयौ त तिमी पनि, यहीँसम्म आयौ त चिया छानेको, बोलीले हँसाउन कति जानेको, कहाँ कहाँ गयौ त तिमी पनि, यहीँसम्म आयौ त चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे अर्को पटक इन्द्रेणी आउनेछु, तिमीले गायौ म पनि गाउनेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, इन्द्रेणी आउनेछु तिमीले गायौ म पनि गाउनेछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे गुन्यु चोली फेरेर लाउँदैछु म पनि त, फेरि गाउनलाई आउँदैछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, फेरेर लाउँदैछु म पनि त, गीत गाउन आउँदैछु चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिम्रो बानी रहेनछ फर्कने कहिले हो त, रुकुममा फर्कने चिया छानेको, बोलीले हँसाउन कति जानेको, रहेनछ फर्कने कहिले हो त, रुकुममा फर्कने चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
हे ठुलो मान्छे बन्छु म पढेर, फर्कन्छु म गीत रेकर्ड गरेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, बन्छु म पढेर फर्कन्छु म गीत रेकर्ड गरेर चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे तिमी खुसी छौ कि त म बिना सबले खोज्छन्, यही छुच्ची नबिना चिया छानेको, बोलीले हँसाउन कति जानेको, छौ कि त म बिना सबले खोज्छन्, यही छुच्ची नबिना चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
हे इन्द्रेणीमा झगडा गर्ने भो तिम्रो पनि, पोल खोल्न पर्ने भो चिया छानेको, बोलीले हँसाउन कति जानेको, झगडा गर्ने भो तिम्रो पनि, पोल खोल्न पर्ने भो चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हे सिकाइदिनौ गीतको बोल तिमीले, खै खै के पो खोल्छौ है पोल तिमीले चिया छानेको, बोलीले हँसाउन कति जानेको, गीतको बोल तिमीले हेरौँ अब के खोल्छौ पोल तिमीले चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे गीत गाउनलाई तिमी नि तगडा, साथीसँग खुब गर्थ्यौ झगडा, चिया छानेको, बोलीले हँसाउन कति जानेको, तिमी नि तगडा साथीसँग खुब गर्थ्यौ झगडा, चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
ए लाग्यो होला आफू त लड्दैन्थ्यौ तिमीले झनै, होमवर्कै गर्दैन्थ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, साथीसँग लड्दैन्थ्यौ तिमीले झनै, होमवर्कै गर्दैन्थ्यौ चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
हे सबको अघि छुच्ची त भइहाल्थ्यौ तिमी पनि, स्कुलबाट भागेर गइहाल्थ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, छुच्ची त भइहाल्थ्यौ स्कुलबाट भागेर गइहाल्थ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे हामीले पढिसकेपछि आउँथ्यौ तिमी झनै, पढ्दारी गीत गाउँथ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सकेर आउँथ्यौ तिमी झनै, पढ्दा नि गीत गाउँथ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
हे पैसा चोरी अर्कैलाई खुवाउँथ्यौ कापी कलम, चोरेर रुहाउँथ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, अर्कैलाई खुवाउँथ्यौ कापी कलम, चोरेर रुहाउँथ्यौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हे त्यति आरोप नलगाऊ हेर मैले कलम लुकाउँथे जिस्केर चिया छानेको, बोलीले हँसाउन कति जानेको, नलगाऊ हेर मैले कलम लुकाउँथे जिस्केर चिया छानेको, बोलीले हँसाउन कति जानेको, हाइ हाइ बोलीले हँसाउन कति जानेको।
ए किनिदिउँला कलमको बट्टा मैले पनि, गरे हम ख्याल ठट्टा चिया छानेको, बोलीले हँसाउन कति जानेको, कलमको बट्टा मैले पनि, गरे हम ख्याल ठट्टा चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन जानेको।
मैले त सोचिरहेको थिएँ यो त साँच्चीकै होला, ओहो कस्तो नराम्रो बानी रहेछ, नबिना त छुच्ची रहेछ, ओहो यता कपी चोर्ने रहेछ, ओहो कति खराब रहेछ भन्दै थिएँ। लास्टमा त ख्याल ठट्टा पो रहेछ। साँच्चीकै हो कि ख्याल ठट्टा हो?
ठट्टा।
त्यस्तो बानी त छैन नि नबिना, त्यस्तो बानी छैन नि?
हजुर छैन, त्यत्तिकै ख्याल ठट्टा गरेको।
अनि काठमाडौँ आउँदा त त्यस्तो गर्नुहुन्न भनेर भन्नुभयो नि, त्यो साँच्चै हो कि ख्याल ख्याल हो?
त्यो पनि ख्याल ख्याल।
गीतमा मात्र।
हजुर।
यसरी स्कुलमा कति पटक लड्नुभयो तपाईँहरू?
हामी त स्कुलमा सधैँ 1 बजे खाजा खाने समय हुन्थ्यो, त्यतिखेर अरू खाजा खान जान्थे, हामी भित्रै बसेर दोहोरी गाउँथ्यौँ क्लासमै बसेर।
अरू साथीहरू नि गाउँछन् स्कुलका?
अरूले नै पूजाले र मैले गाउँथ्यौँ, अनि अरूले हेर्थे क्लासकै साथीहरूले, अनि हामी दुईजनाले गीत गाउँथ्यौँ। अनि
नानुहरूसँग भिड्नको लागि केटा साथीहरू चाहिँ छन् कि छैनन् त?
छैन।
छैनन्। तपाईँहरू दुईजना मात्र भिड्नुहुन्थ्यो? केटा केटा बनेर भिड्नुहुन्थ्यो कि केटी केटी बनेर भिड्नुहुन्थ्यो कि केटा केटी बनेर?
केटी केटी
कहिले आमा छोरी बनेर खेल्थ्यौँ दोहोरी, कहिले केटा केटा, कहिले केटा केटी बनेर।
रमाइलो गर्नुहुन्थ्यो। त्यसो भए पुरस्कार नै जित्नुभयो कि?
दुईटी मात्रै लड्थ्यौँ।
क्लासभित्रै गाउँथ्यौँ। अनि शुक्रबारे कार्यक्रममा हामीहरूले दोहोरी त गाउँदैनथ्यौँ, त्यही शब्द लेखेर त्यही स्कुलकै बारेमा गाउँथ्यौँ।
निकै रमाइलो गीत गायौँ आज हामीले, निकै रमाइलो गऱ्यौँ अनि तपाईँलाई पनि रमाइलो लाग्यो होला। हेर्नु त सानो नानीहरूको प्रतिभा कस्तो राम्रो छ। म त साँच्चीकै होला भनेर क्या, बच्चाहरूले त पोलखोल लाखोल गर्छन् नि, साँच्चै होला भनेर छक्क परिरहेको थिएँ। पछि त होइन रहेछ, यो त जिस्केको मात्र भनेर उहाँहरूले गीतैबाट क्लियर गरिदिनु भयो। नानीहरूको आफ्नै पीडा, आफ्नै कथा अनि आफ्नै व्यथा छ, तर त्यो कथा र व्यथालाई चिरेर उहाँहरू आफ्नो कलाकारितामा नाम दर्ता गर्नको लागि एकदमै लागि परिरहनु भएको छ। नबिना त आएर गाई पनि सक्नु भएको छ भने अब उहाँ इन्द्रेणीमा गीत गाउने सपना बोकेर उहाँ आउनु भएको छ पुजा सेन्चुरी। नानु के भन्नुहुन्छ इन्द्रेणी मार्फत?
इन्द्रेणीमा आएर गीत गाउने ठुलो धोको छ।
हेर्नुहुन्थ्यो इन्द्रेणी?
हजुर, इन्द्रेणी कार्यक्रम त म धेरै हेर्थेँ अरूभन्दा।
अहिले चाहिँ कोसँग आउनु भएको त?
फुपूसँग
अनि फुपूले के भनेर ल्याउनु भयो तपाईँलाई?
यही गीत गाउने सिलसिलामा ल्याउनु भयो।
अनि योभन्दा अगाडि पनि तपाईँको त विभिन्न च्यानलहरूमा मैले गीत गाएको देखेको थिएँ के अरे है, के लाग्यो अरू च्यानलमा गाउँदा अनि यहाँ इन्द्रेणीमा गाउँदाखेरि कस्तो लाग्यो?
हजुर, अरू च्यानलमा गाउँदाखेरि पनि रमाइलो हुन्थ्यो, झनै आज पनि धेरै रमाइलो भयो नबिनासँग भेट्न पाउँदा।
नबिनासँगको भिडन्त त पहिलो हो मिडियामा?
हजुर,
काठमाडौँ आएदेखि पहिलो त्यहीँ गाउँमा दाइहरू गएको बेला एकचोटि, अनि अर्को
को को दाइ जानुभएको थियो नि?
प्रमोद अङ्कल र दिपक अङ्कल जानुभएको थियो।
उहाँले खिच्नुभयो, आफै गाउँछौँ भन्नुभयो कि उहाँहरूले खोजी खोजी जानुभयो?
म पहिला यहाँ आएको थिएँ नि, अनि दाइलाई मैले पूजाले गाउँछिन् भनेको थिएँ, खै कस्तो गाउँछिन् भनेर दाइले इन्टरभ्यू लग्नुभयो, अनि राम्रै गाउँदै रहेछन् भनेर अनि पूजाले मैले दोहोरी गाएको। अनि हाम्रो रुकुममै पनि पत्रकार हुनुहुँदो रहेछ, मलाई त थाहा थिएन। अनि त्यहाँ पनि आएर हामी दुईजनाको अनि उहाँको इन्टरभ्यू लिनुभयो, अनि दोहोरी पनि गाएको हामी दुईजनाले। यससँग 3 चोटि भइसकेको छ।
ए, तिनचोटि लड्नुभयो मिडियामा भनेपछि अब यो तिनचोटिसँगै अब चाहिँ इन्द्रेणीमा बाजागाजासहित लाइभ दोहोरीमा दुईजना लड्ने हो कि अरूसँग लड्ने हो तपाईँ?
हजुर, अर्कोचोटि चाहिँ नबिनासँग अनि योचोटि चाहिँ मानसिंह खड्का दाईसँग लड्ने।
मानसिंह दाईलाई चिन्नुहुन्छ?
हजुर, उहाँको गीतहरू त त्यति थाहा छैन, तर दोहोरीहरू चाहिँ साह्रै मनपर्छ।
लाइभ दोहोरी हेर्नु भएको छ?
हजुर,
ल है मानसिंहजी, तयार भएर बस्नु, पूजा भाइ डेन्जर, उहाँले एकदमै खतरा गाउनुहुन्छ है, तपाईँ रोटी भएर बस्नु होला। हाम्रो साथमा पुजा सेन्चुरी आउनु भएको छ आज, अनि यसै गरी नबिना के.सी। निकै रमाइलो भयो। आगामी बसाइमा तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ? सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841489835। अनि यसै गरी तपाईँ हाम्रो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुन्छ, www.indrenisamajमा चाहिँ तपाईँले भिजिट गर्नुहोला। अनि सँगसँगै हाम्रो अफिसियल पेज पनि छ, तपाईँ त्यहाँ पनि गएर भिजिट गर्न सक्नुहुनेछ। भन्दै भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै नबिना, इन्द्रेणी हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
इन्द्रेणीलाई सबैजनाले एकदम माया गर्नुहुन्छ, अझै पनि माया गर्नुहोला। म पनि अब फेरि इन्द्रेणीमा गीत गाउन आउँदैछु। अमेरिकादेखि पैसा पठाइदिने भन्नुभएको छ, इन्द्रेणीमै पठाइदिन्छु भन्नुभएको छ। अनि त्यतिखेर म अनि दोहोरी गाउन आउँछु। मेरो पहिलाको दोहोरी एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। इन्द्रेणीलाई अझै माया गर्नुहोला भन्न चाहन्छु। म इन्द्रेणीमा आएँ, इन्द्रेणीमा आएदेखि सहयोग आउनु थाल्यो, अझै पनि सहयोग गर्नु, माया गर्नु भन्न चाहन्छु।
पूजा नानु के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्तिममा के भन्न चाहन्छु भने हाम्रो घरको आर्थिक स्थितिको र मेरो कला अगाडि, मेरो कला र गलालाई अगाडि बढाउनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु। आज इन्द्रेणीमा आएर इन्टरभ्यू लगिदिनु भएको छ, अब अर्कोचोटि दोहोरी गाउँदाखेरि सबैले मन पराइदिनु होला भन्न चाहन्छु, सहयोग गर्नु होला भन्न चाहन्छु।
हजुरबुवा हजुरआमाले तपाईँलाई के काम गरेर पाल्नुहुन्छ भन्नुहोस् त?
हजुरबुवा हजुरआमा बुढा हुनुहुन्छ, दुई चारवटा बाख्रा छन् अनि त्यति खर्च पुग्दैन।
स्कुल जाँदाखेरि समस्या होला, अरू सबै खाजा खाँदा कहिलेकाहीँ भोकै बसेको त्यो यादहरू छ?
हजुर, नबिना दिउँसो खाना खान जाँदा म पनि उनको घरमा गएर खान्थेँ कहिले कसो।
हाम्रो घर नजिकै छ अनि खाजा खाने पैसा नपुग्ने, रोटी हुन्थ्यो बिहानको, त्यही खाएर आउँथ्यौँ। कहिले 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 त्यही भोकै बस्नुपर्ने, गीत गाएर बस्थ्यौँ कहिले दिउँसो, अनि कहिले हाम्रो घरमा जान्थ्यौँ।
पूजालाई माया गर्नुहुन्छ?
हजुर, एकदम माया गर्छु।
बेस्ट फ्रेन्ड हो तपाईँको?
हजुर।
यो मन्द मुस्कानको साथमा गभरी आँसु पारेर हामी बासी रोटी खान्थ्यौँ बिहानको। त्यो खान पनि म नबिनाको घर जानु पर्थ्यो। एकै शब्द काफी छ, तपाईँले बुझ्नुहुन्छ यदि भने। सबैसँग प्रतिभा भएका व्यक्तिहरूसँग पैसा हुन्नन्। यही पैसाको कारणले धेरै प्रतिभाहरू त्यत्तिकै रुकुमको वनपाखामा थन्किनु भएको पनि होला। उहाँ त यहाँसम्म सङ्घर्ष गरेर आउनुभयो। ल्याइदिनु हुने पत्रकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को बसाइमा उहाँको अझ विस्तृत कथा व्यथा लिएर हामी इन्द्रेणी.कमबाट आउनेछौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा साथ दिने अमित कणेललाई धन्यवाद। हाम्रो नानुहरूलाई पनि wish you all the best, अझ धेरै राम्रो गर्नुहोला नबिना के.सी अनि यसै गरी पूजा सेन्चुरीलाई भन्दै म शर्मिला श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।